आज हजुरहरूसँग मैले सानो सहयोग माग्न आएको छु। उहाँ दिदीलाई जति सक्दो हामीले जति सकिन्छ, जुन देशमा हुनुहुन्छ हजुर, जहाँबाट हुनुहुन्छ, चाहे 50 रुपियाँ किन नहोस्, चाहे 100 रुपियाँ किन नहोस्, चाहे 500 किन नहोस्, चाहे 1000 किन नहोस्, हजुरको क्षमताले जति भेट्नुहुन्छ उहाँ दिदीलाई सहयोग गरौँ है। मैले पनि सहयोग गर्छु, हजुरहरूले पनि सहयोग गर्नुहोला। हामी सारा नेपाली मिलेर उहाँ दिदीलाई सहयोग गर्ने भावनातिर लागौँ। भावना नै सबभन्दा ठुलो कुरो हो। हेर्नुहोस्, पैसा त आज छ भोलि छैन है। हामीले सक्दो प्रयास गर्नुपर्छ। हजुरहरूले पनि सकेको प्रयास गरिदिनु होला, मैले पनि सकेको प्रयास गर्नेछु। डिटेल्समा लक्ष्मण दाईले भन्नुभएको छ, हामी सबै मिलेर उहाँ दिदीलाई जति सकिन्छ सहयोग गरौँ है त। हस् त, धन्यवाद भन्न चाहन्छु।
जापानबाट आफ्नो आमाको जीवन रक्षाका लागि एकजना छोरीले सबैजनालाई आह्वान गर्नुभएको छ। उहाँको आमालाई के भएको थियो र उहाँले सम्पूर्ण नेपालीहरूलाई अहिले सहयोगको लागि किन आह्वान गर्नुभएको छ, आजको भिडियोमा उहाँसँगको कुराकानी तपाईहरूलाई प्रस्तुत गर्नेछु। कृपया भिडियोलाई हेरिदिनु होला र तपाईँको तर्फबाट पनि जति सक्नुहुन्छ सहयोग गर्नुहोला भनेर आह्वान गर्न चाहन्छौँ। र यो बहिनीसँग अब गरेको कुराकानी सुन्नुहोस्। बहिनी, मेरो आवाज सुन्नुभएको छ हजुरले?
हजुर, सुनिरहेको छु दाइ, नमस्ते।
नमस्ते। तपाईँको मम्मीको हामीले एउटा भिडियो हेरेका थियौँ। मम्मीले हस्पिटलबाट जापानमा बस्ने अथवा जापानभन्दा बाहिर बस्ने सम्पूर्णलाई सहयोगको लागि आह्वान गर्नुभएको थियो। क्यान्सर भएको छु भनेर भिडियोहरू हामीले देखेका थियौँ। धेरैजनाले हामीलाई मेन्सन पनि गर्नुभएको थियो। तपाईँ आफै पनि सम्पर्कमा हाम्रोमा आउनुभएको थियो। अब यो दुःखद घडीमा हामीले सक्ने भनेको एउटा मिडियाको माध्यमबाट धेरैजनालाई जानकारी दिएर त्यहाँबाट केही सहयोग रकम आयो भने तपाईँहरूलाई अलिकति सहज हुनेछ। मम्मीको जीवन यापन गर्नको लागि, मम्मीको जीवन बचाउनको लागि सहयोग मिल्नेछ भन्ने अपेक्षासहित हामीले यो भिडियो तयार पार्दैछौँ र तपाईँको आवाज अहिले रेकर्ड गर्दैछौँ। खास बहिनी, कहिले आउनुभएको थियो? तपाईँको मम्मी तपाईँसँगै हुनुहुन्थ्यो कि अथवा मम्मी पहिला आएर तपाईँ जापानमा आउनुभएको थियो कि के थियो बहिनी?
मम्मी चाहिँ मभन्दा पहिल्यै आउनुभएको हो।
हजुर।
म चाहिँ स्टुडेन्टमा आएको हो। अनि मम्मी ओसाकातिर हुनुहुन्थ्यो। मम्मी यता एक महिनादेखि बिरामी हुनुहुन्थ्यो पहिल्यै। अनि अहिले त 10 महिना भइसक्यो ब्लड क्यान्सर भएर हस्पिटलमा राखेको। अहिले यहीँ टोकियो टोरानोमन बेओइन खाजिगाया हस्पिटलमा हुनुहुन्छ।
जस्तो यो कहिले थाहा भयो यसरी क्यान्सर, ब्लड क्यान्सर भएको रहेछ भनेर? नेपालमा थाहा भयो कि जापानमा आएर थाहा भयो कि?
जापानमै आएर थाहा भएको। मम्मी आउनु भएको पनि 3.5 वर्ष भइसक्यो। अनि यहाँ आएपछि बिरामी भएर अनि मैले हस्पिटल लैजाँदा फेरि अनि हस्पिटल गएको 2-3 दिनमै थाहा भएको हो।
तपाईँ आउनुभएको कति भयो भन्नुभयो?
म आएको 3 वर्ष भयो।
तपाईँ के स्टुडेन्टमा आउनुभयो?
हजुर, म स्टुडेन्टै हो, अहिले सेनमन गएको पढिरहेको छु।
अनि बुवाले के गर्नुहुन्छ?
बुबा वर्किङमा आउनुभएको, मतलब कुकमा आउनुभएको। अहिले काम त गर्नुहुन्छ, काम गरिराख्नु भएको छ।
काम गर्नुभएको छ।
हजुर।
त्यही त, मम्मीले दुई तिनवटा भिडियोहरू पनि बनाउनु भएको रहेछ, सहयोगको लागि आह्वान गर्नुभएको रहेछ। के छ, कस्तो छ, सहयोगहरू केही आइरहेको छ?
हजुर, मम्मीले हाल्नु भएको त रहेछ, अलिअलि आइरहेको छ। धेरै भयो हस्पिटल राखेको पनि, अनि मैले मात्रै नि नसक्ने भएँ। अब म पनि स्टुडेन्ट हो, स्टुडेन्ट लाइफ थाहा कति गाह्रो हुन्छ। यता आफू नै खर्च पुग्दैन, त्यही माथि अब हस्पिटल हेर्नु पर्यो, सबैतिर हेर्नु पर्दा धेरै नै गाह्रो भएर अनि सहयोगको अपिलको लागि आएको हजुरहरूसँग।
जस्तो हस्पिटलले के भनेको छ बहिनी? त्यहाँ हस्पिटलसँग बुझ्नुभयो, पैसा कति लाग्छ भनेको छ, अबको प्रोसेसहरू के के छ, के गर्नुपर्ने छ भनेको छ?
पैसा यति नै लाग्छ भनेर चाहिँ तोके छैन। पहिला पनि त्यसरी तोकेको थिएन हामीलाई। अब जति सक्यो गरिरहेको थियौँ हामीले। अब चाहिँ अब किमो, पहिला किमोले काम गर्छ, सन्चो हुन्छ भनेको थियो, किमो चढाइरहेको थियो। अब अहिले चाहिँ किमोले काम गर्दैन, बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ।
के कति खर्च लाग्छ भनेर यति नै लाग्छ भनेर नेपालमा जस्तो तोकेको चाहिँ छैन। तर अब जे भने अलि नसक्ने नै भयो, त्यही भएर हजुरहरू समक्ष आएको आश छ। हजुरहरू सबैले थोरै धेरै जति सक्नुहुन्छ सहयोग गरिदिनु हुनेछ भन्ने धेरै ठुलो अपेक्षा राखेको छु।
जस्तो बहिनी, त्यो बोन म्यारो कहिलेसम्ममा ट्रान्सफर गर्नुपर्ने भनेर केही जानकारी पाउनुभएको छ डाक्टरहरूसँग?
यतिसम्ममै ट्रान्सप्लान्ट गर्नुपर्ने भनेको त छैन, खोजिरहेको छ। अब हस्पिटलले पाएपछि अब नेक्स्ट मन्थ अर्को महिनाको लास्टसम्म चाहिँ हुन्छ जस्तो कुरा भइरह। यति गते नै भनेर फिक्स गरेको चाहिँ छैन, तर बोन म्यारो चाहिँ ट्रान्सप्लान्ट नै गर्ने हो, त्यही हो।
अब बोन म्यारो त्यो चेन्ज नगरिकन नहुने भयो भन्ने कुरा डाक्टरहरूले गर्नुभयो तपाईँहरूसँग?
हजुर, अब किमो नै गर्ने हो भने पनि 1-1.5 वर्षभन्दा लङ टाइम जाँदैन। अब मम्मीलाई त्योभन्दा धेरै बचाउन चाहिँ सकिँदैन, अब बोन म्यारो नै गर्नुपर्छ। अब त्यो गरेर सक्सेस भयो भने चाहिँ राम्रोसँग भयो भने पछिसम्मै जान्छ भन्ने आश छ हामीलाई पनि।
मम्मीले के भन्नुहुन्छ नि?
मम्मीले त अब खर्च पुर्याउन सक्दैन, तिमीहरूले कसरी गर्छौ, नेपाल लैजाऊ भन्दै हुनुहुन्थ्यो।
नेपाल लगेर पनि के छ, नेपालमा गएर पनि उपचार गर्न सक्ने अवस्था छ हजुरहरूको?
अब त त्यस्तै हो, अब नेपाल लगेर पनि अब किमोले चाहिँ काम गर्दैन भनेको छ डाक्टरले होइन। त्यो भएपछि अब बोन म्यारोतिरै जानुपर्छ। अब यत्रो 10-10 महिना उपचार गरेर अब फेरि यत्तिकै छोड्ने कुरो पनि हुँदैन। अब कसरी सकिन्छ, अब जसले जति सक्नुहुन्छ अब थोरै थोरै हेल्प उठाएर पनि अब बचाउन पर्यो, गर्न पर्यो।
परिवारमा अरू हुनुहुन्छ कि तपाईँ मात्रै हो छोरी?
दिदीको बिहे भएर दिदी आफ्नो घरतिर हुनुहुन्छ, भाइहरू दुईजना नेपालमा छन्, बाबा यतै हुनुहुन्छ, मम्मी त अब हस्पिटलतिरै हुनुहुन्छ।
नआत्तिनु होला बहिनी, अब जापानमा हामी छौँ, हामीले सक्दो सहयोग गर्छौँ र जापानमा मात्रै होइन, यो भिडियो संसारबाट धेरैजनाले हेर्नुभएको छ। र दर्शकवृन्द, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो बहिनीको फेसबुक आइडी हो, यो आइडीमा सम्पर्क गरेर तपाईँले आफूले सक्ने सहयोग गर्न सक्नुहुन्छ। यही भन्न चाहन्छौँ, नआत्तिनु होला। हुन त धेरैजनालाई तपाईँले हार गुहार गर्नुभएको छ भन्ने सुनेको थिएँ बहिनी।
हजुर दाइ, मैले अब अहिलेसम्म त जे जसो भए नि गरेको थिएँ। अब हुन त हजुरलाई पहिला नै कन्ट्याक्ट गरेको, अब त्यतातिर नजाने भएर जति सक्यो गर्ने भनेर गरेको हो। अब मलाई नि धेरै गाह्रो भयो, स्टुडेन्ट हो यता, अहिले त रुम भाडा तिर्न नि गाह्रो भइरह। अब जतिले मलाई हेर्नु भयो, यो भिडियो हेर्नुहुन्छ, सबैलाई जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो हातले माग्ने दिन आएछ भने कसैलाई दिने दिन पनि आउनेछ। सबैलाई जति सक्नुहुन्छ लाइक कमेन्ट सेयर गरेर थोरै भए पनि 500 1000 जति सक्नुहुन्छ जसरी सक्नुहुन्छ हेल्प गरिदिनु होला भन्ने आशा राख्छु। त्यही हो दाइ, अब थोरै धेरै भए पनि हजुर समक्ष पुगेछु।
हुन्छ हुन्छ बहिनी, तपाईँको आवाज धेरैजनाले सुन्नुभएको छ। तपाईँहरूलाई हामी लगायत धेरैजनाले सहयोग गर्नुहुन्छ। नेपाली मनकारी व्यक्तिहरू, मनकारी मान्छेहरू धेरैजना हुनुहुन्छ र तपाईँको पढाइलाई पनि निरन्तरता दिनुहोला। पढाइ के अहिले निहोङ्गो गाक्को हो कि सेनमन गाक्को?
सेनमन गएको।
सेमन गाक्को। राम्रोसँग पढ्नुहोला। अब तपाईँको पनि पढाइ राम्रो हुन सकेन भने पछि वर्किङ भिजामा लाग्नको लागि पनि तपाईँलाई समस्या हुनसक्छ। अहिले के छ, मम्मीलाई हेर्न जाने, हस्पिटल जाने आउने गर्नुभएको छ, काम पनि गर्नुभएको छ कि के छ?
हजुर दाइ, यता सबै मैले गरिरहेको छु, हस्पिटल काम कलेज सबै भ्याउन परिरहेछ, अब गर्दैछु।
ठिक छ बहिनी, हुन्छ, नआत्तिनु होला। अब हामीले सक्ने सहयोग तपाईँलाई गर्नेछौँ। र अन्तिममा केही भन्न चाहनुहुन्छ, मैले तपाईँलाई सोध्न बिर्सेको अथवा तपाईँले भन्न चाहेको केही कुरा छ?
त्यही हो, अब जतिले जसरी सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। तपाईँहरूको सानो सहयोगले पनि मम्मीको हेल्प हुन्छ, मम्मीलाई बचाउन सकिन्छ, ठुलो सहयोग हुन्छ। हेल्प गर्नुहुने सबैजनालाई धन्यवाद छ। त्यही हो दाइ अहिले त।
हुन्छ बहिनी, अहिले तपाईँलाई
हजुरलाई नि धेरै धेरै धन्यवाद।
हस्, अहिले म तपाईँलाई बिदा गर्छु र पछि फेरि म तपाईँसँग सम्पर्कमै रहनेछु। अहिलेलाई बिदा गर्छु है बहिनी।
हस् दाइ।
अहिले उहाँको मम्मीलाई ब्लड क्यान्सर भएको छ, हस्पिटलमा हुनुहुन्छ, बोन म्यारो चेन्ज गर्नुपर्छ, बोन म्यारो नफेरिकन हुँदैन भनेर हस्पिटलबाट डक्टरहरूले भन्नुभएको छ भन्नुहुन्थ्यो। र उहाँको आमाले पनि भिडियोहरू बनाउँदै सहयोग गर्नुहोस् है मलाई भनेर आह्वान गरिरहनु भएको छ। उहाँ पनि बाँच्न चाहनुहुन्छ, यो संसारमा अझै धेरै कुराहरू गर्न चाहनुहुन्छ, त्यो हामीले देखेका छौँ। अब म यहाँ धेरै बोल्दिनँ, तपाईँहरूले बुझ्नुभएको छ।